घाट आइपुग्यौँ। काठमाडौँबाट लगभग यो 57 किलोमिटरको डिस्टेन्समा यो दोलालघाट। लगभग म चाहिँ 2072 सालपछि पहिलोचोटि यहाँ आइपुगेको। 2072 सालपछिको दोलालघाट हेर्नुहोस् त, माछा पसल ल, इन्द्रावती नदीको पुल, दोलालघाट। यता इन्द्रावती, यहाँ पर छ सुनकोशी। यो एउटा चाहिँ उच्च माध्यमिक विद्यालय। यहाँ मैले एक दुई दिन आएर यसो पढाउने मौका पाएको थिएँ। हामी चाहिँ दोलालघाट फाइनल्ली तरिसकेका छौँ। यो चाहिँ दोलालघाटको तरकारी बजार। हामी चाहिँ अलि माथिबाट आयौँ। यो अरनिको राजमार्ग, यहाँबाट चाहिँ हामी लगभग चौतारा जाने बाटो छोड्दै, बाह्रविसे जाने बाटो छोड्दै अब हामी चाहिँ काभ्रेको कोशीपारी नाग्रे गगर्से भन्ने ठाउँ जाँदैछौँ। अब यहाँ एउटा पिकनिक स्पट छ, दोलालघाटको पिकनिक स्पट। यो चाहिँ भोटेकोशी सुनकोशी दोलालघाटको बजार। यो दोलालघाट वारी र पारी भन्छ। यो चाहिँ कार्तिके देउराली कोशीपारीपट्टिको बजार। यहाँ पनि एउटा पुल, यहाँ अगाडि पहिला हिँड्ने झोलङ्गे पुल अहिलेसम्म छ। यो सुनकोशी भोटेकोशी नि भन्छ यसलाई, दुइटै मिसिया हो। यो चाहिँ दोलालघाटको बजार हेर्नुहोस्, दोलालघाट यो चाहिँ कोशीपारीपट्टिको दोलालघाट। हामी कोशी तरिसकेका छौँ, त्यही भएर कोशीपारीको बजार। धेरै ठुलो बजार भइसकेको छ। हामी तिनवटा बाइकमा जाँदैछौँ नाग्रे गगर्से, काभ्रे जिल्लाको अन्तिम गाविस। अहिले चौरी देउराली गाउँपालिका भएको छ, पहिला चाहिँ नाग्रे गगर्से काभ्रेको अन्तिम, जो चाहिँ दोलखाको सिमाना, त्यस रामेछापको सिमाना र सिन्धुपाल्चोकको सिमाना, यो चारवटा जिल्लाको सङ्गम स्थलमा हामी पुग्छौँ आज। अब अहिले चाहिँ नाम फेरिएर स्थानीय सरकार चौरी देउराली गाउँपालिका भएको छ। एउटा साथी झन्डै बाइक चिप्लाएको, मेरो अघि नै एकचोटि चिप्लिसक्यो, पर्दैन। सबजना त्यहीँबाट हाल्नु, मैले यहीँबाट हालौँ न। यस्तो हिलो हिलो किन टेक्न लाग्नुभयो मामाले?
होइन, उहाँ त
ए ऊ त्यो माथि डाँडामा छेडा भन्ने ठाउँ त्यही हो। गाउँ गाउँमा बाटो यस्तो पिच गरेको छ। यो चाहिँ मुलाबारी,
ए मुलाबारी हेरेर मुला
यतै हो। आज कता त्यो गोरेको, त्यो अघि आउने गोरे माइलोको चाहिँ ऊ के आफन्त कसको हो, यहाँ छेवर छ। भन्नाले त तिनीहरूको भान्जाको पर्नु पर्यो। यतै घर उयै हो, उयो बाँसघारी छेउको घर।
काठमाडौँ बस्छ क्यारे।
होइन?
हो, जे भए नि यति बाटो गाउँ गाउँमा पिच गर्दा नि मामा कति सजिलो भयो। यसलाई नि मुलाबारी नै भन्छ। यहाँ चाहिँ स्कुल नजिकै हो, यहाँ माथि स्कुल छ उयो। ए यो पुरै पाखै पाखा सबै कट्ने हो मामा। अब हामी त पुरा नामै मुलाबारी हो गाइस, मुलाबारी। मुला चाहिँ छैन, तोरी फुलिरहेछ, नाम चाहिँ मुलाबारी। पुरा जङ्गलै जङ्गलको बाटो, अब गाउँ बस्ती मान्छे केही छैन तैपनि पुरै पिच। अब त्यही त हो नि। अब यो डाँडामा निक्लेर उता खोल्चा, खोल्चाबाट फेरि डाँडा निक्लिनु पर्यो। कतिवटा डाँडा हो डाँडा हामी त हो त नि। ओ यहाँ गाडी आइसकेको छ, गाडी आयो कि धुलो उडाइहाल्छ कि। नामै के हो यो? पोखरी डाँडा। यहाँबाट 15 किलोमिटर रहेछ ल। यो चाहिँ अब पोखरी गाउँ, काभ्रेको, काभ्रे जिल्लाको एउटा मात्र यो गाउँ पोखरी भन्ने ठाउँ। गाउँ गाउँको बाटो पिच, ठाउँ ठाउँमा बाटो सफा गर्दैछ, डोजर लगाउँदैछ। यहाँ त जेसिबी किल्पु दरगाह उहाँबाट आइसकेको छ गाडी। त्यहीँ जहाँ हामी पुग्ने त्यहाँबाट आइसकेको छ गाडी। यस्तो मजाको पोखरा हेर्नुहोस्, यस्तो पोखरामा नि कुलो बनाएर पानी ल्याइरहेछ, पानी ल्याएको चाहिँ कुलो बनाइ बनाइ। यता त घाट हो नि मामा, यो मान्छे पोल्ने ठाउँ हो यो। यही खोल्सामा पोल्छ मान्छे त नि। यस्तो छ चौरी देउराली गाउँपालिका, यहाँहरूलाई स्वागत छ ल है। काभ्रेको चौरी देउराली गाउँपालिका। अब हामी जान चाहिँ यही गाउँपालिकामा जाने, भर्खर प्रवेश, तर पुग्न चाहिँ अझै थुप्रै बाँकी छ। झन्डै हामी अब 1 घन्टाको बाटो जान्छौँ होला। बाटो कहाँसम्म यस्तो राम्रो छ, पिच गरेको बाटो, त्यो पनि हेर्नै बाँकी छ। अब यता चाहिँ पुरै यो छेडा छ नि। यो हामी छेडामा आइपुगेका छौँ, सल्लाघारी। ए उता चौबासको जङ्गल, यो पुरै सल्लाघारी नै अरे। यहाँ एउटा +2 चलेको स्कुल छ, सधैँ इक्जामको सेन्टर पनि आइरहने। यो त पुरै रोपेको सल्लाह हो नि त मामा। ए एकदम वृक्षारोपण। पहिला त पुरा यस्तो अङ्गेरी घारी, ऊ यस्तो सल्लाह रोप्यो हो नि त। यस बाटो चाहिँ पहिला पहिला हेरी त डरै मर्नु बाटो, कुदाइ कुदाइ त अहिले त धेरै कता कता राम्रो बाटो त, ठाउँ ठाउँ पिच, ठाउँ ठाउँ यता भनेको यही होला। हामी सोलम्बु यता हो,
सलम्बु यता।
यता रहेछ ल। मजाले पिच गरे बाटो भेटियो त ल। अब यो डाँडाभन्दा उतापट्टि जानु पर्यो हामी चाहिँ अझै। अनि ल हेर्नु त, थोरै छ त बाटो। बाटो त मजाले पिचै गरे हो गर्नु चाहिँ। अनि त यो पिच गरे बाटो नछोडी नजाने। यस डाँडा डाँडा पिच सिधै सोलम्बु। यहाँ माथिको गुम्पाटी चाहिँ नपुग्ने रहेछ। यो पारिपट्टि सबभन्दा अन्तिम देखेको चाहिँ रामेछाप जिल्ला। अहिलेसम्म हामी काभ्रेमै छौँ। अब रामेछाप जिल्ला देखिहाल्यो। हेलो हेलो, यो चाहिँ सलम्बुको डाँडा। टक्क लाएर हामी आइपुगेका छौँ। यो पारिपट्टि देखेको चाहिँ सानो सैलुङ रामेछाप चौरी देउराली सैलुङ सडक अन्तर्गत। यहाँबाट देखियो गौर पार्वता हिमाल, यो दोलखाको हिमाल देखियो थोरै। यहाँ यस्तो सल्लाह घारी छ। यो म 10 वर्ष अगाडि हुँदा भर्खर रोपेको थियो, अहिले यति ठुलो ठुलो भइसक्यो। म यो बाटो हिँड्दा नि मामा यत्रो यत्रो सल्लाहको बोटै थिएन, भर्खर रोपेको थियो कि, पुरा चौर थियो, भर्खर रोपे हो। अब अहिले यति ठुल्ठुलो भएछ। यो पारी पनि काभ्रेकै पाङथली भन्ने ठाउँ हो। पहिला पहिला यो कच्ची बाटो, अहिले यत्रो पिच गरिसकेछ, खुब रमाइलो लागेको छ। मान्छे हिँड्ने बाटो त यस्तो बनाइरहेछ सिँढी राखेर। अनि जहाँ जहाँ ठाडो बाटो छ त्यहाँ चाहिँ ढलान हान्नेको रहेछ। पिच चाहिँ अलिक ओह्रालो ओह्रालोमा त ठिकै हो, ढलान त मस्ती मस्ती हान्ने रहेछ। ल ठाडै छ त हौ बाटो त ओह्रालो। आम्मा। ल गाइज, हामी काभ्रेको सलम्बु भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ काभ्रे जिल्ला नै हो। काठमाडौँबाट कति किलोमिटर भन्ने तपाईँ? 57 किलोमिटर दोलालघाट। दोलालघाटबाट यो लगभग लगभग हामी अहिले 36-37 किलोमिटर चाहिँ आइसकेका छौँ। कोही ठाउँ पिच, कोही ठाउँमा चाहिँ पुरा कच्ची बाटो सोलिङ। यो सलम्बुको प्राइमरी स्कुल, हामी यहाँ नजिकै छौँ। ल हेर्नुहोस् गाउँको मान्छेहरू। यो चाहिँ स्कुल है, यता गाउँतिरको हुने स्कुल चाहिँ यो स्टाइलको हुन्छ, काठमाडौँको जस्तो हुँदैन। अहिले हामी जान्छ ऊ यो तलको गाउँभन्दा छेउमा हो। ल यहाँसम्म त्यो पिच गरेको पाइयो, यसपछि चाहिँ पुरा कच्ची बाटो नै हो। पहिलाभन्दा चाहिँ धेरै राम्रो। हेर्नुहोस् नि कस्तो छ बाटो। बाटो त डेन्जर हो यो कच्ची बाटोको पनि फेरि एकदम अप्ठ्यारो बाटो। यहाँनिर एउटा धुलीखेलको शाखा हस्पिटल छ तपाईँको, हेर्नुहोस्, जापानिज सहयोगमा बनेको बाटो अलिकति छ। अनि त्यसपछि चाहिँ हस्पिटल, धुलीखेल हस्पिटलको शाखा यहाँ बनेको छ, सलम्बु स्वास्थ्य केन्द्र। पूर्ण रूपमा धुलीखेल हस्पिटलले संयोजन गरेको छ। यहाँनिर चाहिँ हो यो धुलीखेल हस्पिटल। उयो अलिअलि देखिन्छ, बाटोबाट अलिकति परै जानु पर्यो। अस्पताल क्षेत्र ऊ यो चाहिँ धुलीखेल हस्पिटल। यो चाहिँ चौरी देउराली गाउँपालिकाको सलम्बु। यहाँ चाहिँ धुलीखेल कम्युनिटी हस्पिटलको शाखा स्वास्थ्य केन्द्र चाहिँ यहाँ बनेको छ। यो चाहिँ अलिक लोकल प्रविधि एउटा ढुङ्गै ढुङ्गा चाहिँ बनेको हस्पिटल। यस्तो मजा आएको छ कि यहाँको धुलीखेल अस्पताल सलम्बु चौरी देउराली गाउँपालिका 3 काभ्रे। गाडी पनि रहेछ त, माथिसम्म बनिसकेको छ त है। चाहिँ कहिले बनायो त यो भन्दा 4 मे 2009। Dhulikhel hospital Salambu health centre Majhifeda, पहिला माझीफेदा गाविस, वडा नम्बर 3।
केही छैन, एक जोड लुगाहरू मात्रै हो कि हुन त।
मामा ठिक छ नि होइन? ढुङ्गा यो यस्तो कि मेसिन लाएर काट्यो कि पुरै पत्ता ल्याएर होइन त्यो ग्राइन्डरको। ए यो पाखाभरि भए मध्येको ढुङ्गा जहाँ जहाँ छ सब निकालेर ल्याएर पुरा अझ उहीँ काटे कति त कति यहीँ ल्याएर ट्रकमा सब काटी काटी बनायो। यो चाहिँ सलम्बुको सल्लाघारी माझीफेदा काभ्रेको लगभग अन्तिम गाविस हो यो। पहिला पहिला चाहिँ यो बाटो कतिपय अवस्थामा हिँड्नु पर्थ्यो भनौँ, बर्खाको बेला हिँड्नुपर्ने र हिउँदमा चाहिँ गाडी चल्थ्यो। हामी चाहिँ धेरै पटक यहाँ यो बाटो हिँड्ने काम पनि गऱ्यौँ। भन्नाको मतलब म चाहिँ यहाँ 2061 सालदेखि जागिरको सिलसिलामा सिन्धुलीबाट यहाँ रामेछाप आएँ र यो रामेछाप आउँदै गर्दा काठमाडौँ जाने बाटो चाहिँ यो थियो। रामेछापबाट यही बाटो हुँदै हिँडेर हामी दोलालघाट पुग्थ्यौँ, काभ्रे हुँदै। रामेछाप चाहिँ जस्ट यहाँबाट अलिकति पारिपट्टि यो गाविस भवन, त्यो बेलाको माझीफिता गाविस भवन यहाँ तल देख्नुहुन्छ। र यो चाहिँ गाविसको भवन, यो पारिपट्टि देखेको पाङचेत अलि छल्लियो, यो चाहिँ ठ्याक्कै त्यहीँ हो पढाएको ठाउँ चाहिँ, यो अगाडि सिधा। यो खापु यतापट्टि कुँडी। खोइ आइपुगेन हाम्रो अर्को चाहिँ काफ्ले बजार। यस्तो मजाको घर बनाएर रहेछ। पहिला चाहिँ थिएन यतिको घर, अहिले चाहिँ बन्यो। भूकम्पपछि धेरै चेन्ज। यो चाहिँ काफ्लेको बजार बस पार्क पहिला फेमस, नामै फेमस होटल। यो पारिपट्टि रामेछाप, यता दर्गा, यता काफ्ले। अब हामी चाहिँ यहाँबाट यता जान्छौँ। DCWC सामुदायिक हस्पिटल। हामी जाने चाहिँ यहीँ हो, नजिकै। उ त्यही घर हो मामा, उ त्यो एउटा घर देखियो नि होइन,
त्यही हो, हो त्यही हो।
ऊ त्यही गाउँ चाहिँ जानु छ हामीलाई।
तल्लो बाटो हो।
होइन, यही बाटो हो। गाना साना बजिरहेछ त। ऊ त्यो चाहिँ कटर बोट भएको।
उयो त्यही त हो नि, त्यही घर त।
फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ हाम्रो डेस्टिनेसन नाग्रे गोबर चाहिँ। यो नाग्रे स्पेसल्ली चाहिँ मेरो मामाहरूको घर। आज चाहिँ स्पेसल फङ्सन भएर आएको हामी चाहिँ। अब यहाँनिर भाइको आज छेउर व्रतबन्ध धमाधम पुरा पार्टीको तयारी होइन। यहाँ तलको घर हो, ठ्याक्क आइपुग्यौँ। बाइक यतै राख्ने हो, यतातिर हान्ने।
पसला फेर पार्नु भयो नि।
फेरि अब यो चाहिँ रजबास खोला, काठमाडौँ फर्किँदै। बाटो चाहिँ बनाउँदै रहेछ होइन मामा, बाटो बनाउँदै रहेछ नि त। ठिक्क एउटा गाडी छिर्ने, त्यति ढुङ्गा गाराङ गुरुङ बाहिर निस्केको छैन नि त। यो ढुङ्गा निस्केको ठाउँ भए त बिजोगै हुने थियो त हाम्रो। धन्न ढुङ्गा चाहिँ ननिस्केको ठाउँ परेर मात्रै। ढुङ्गा हुने हो भने त हरि बिजोगै छ नि।
ल हेर्नुहोस्, हामी चाहिँ उयो गाउँ रजबास त्यहाँ पुगेर हामी फर्केको हो। र यो चाहिँ DCWC भन्ने एउटा संस्थाले बनाएको हस्पिटल र अलिक पर चाहिँ जहाँ देख्नुहुन्छ उहाँ त्यो दुईवटा घर भएको ठाउँ हामी पुगेर आएको। यो चाहिँ नागरे गगर्चे भन्छ है त यो ठाउँ। काभ्रे जिल्लाको अन्तिम गाविस हो यो। काभ्रे जिल्लाको अन्तिम गाविस नागरे गगर्चे, पहिलाको, अहिलेको चौरी देउराली गाउँपालिका। यो अगाडि देख्नुभएको यो चाहिँ दोरम्बा गाउँपालिका। यो जहाँ देख्नु भएको छ यो चाहिँ ट्याक्सी, यो माथिको सैलुङ, सानो सैलुङ। र अलि यो साइड हेर्ने हो भने चाहिँ दोलखा, यता रामेछाप, यता काभ्रे, दोलखा। र यो काभ्रेको यो नागरे कट्ने बित्तिकै चाहिँ फेरि सिन्धुपाल्चोकको लिसङ्खु पाखर भन्ने चाहिँ जोडिन्छ है त। उयो डाँडा सकिने बित्तिकै काभ्रेको लिसङ्खु पाखर, के अरे सिन्धुपाल्चोक, यो चाहिँ सिन्धुपाल्चोक, दोलखा, काभ्रे, रामेछापको चाहिँ सिमाना जोडिएको ठाउँ। हामी चाहिँ काभ्रे आइपुगेको छौँ। काभ्रेको सोलम्बु ल काठमाडौँ हिँड्दैछौँ हामी। यहाँबाट 864 किलोमिटर, अब कति किलोमिटर रहेछ त्यो हेरौँला। र पहिला यहाँ चाहिँ गाडी आउन नि मुस्किल भनौँ न। यो काभ्रेको कोसीपारी महाभारत भनेको चाहिँ लगभग सुदूरपश्चिम, नेपालको सुदूरपश्चिम भने जस्तै कर्णाली भन्छ, काभ्रेको कर्णाली भनेर चिनिन्छ। यो नागरे गगर्चे भनौँ न, काभ्रेको कोसीपारी नागरे गगर्चे, अनि त्यस्तै गरी महाभारत रोसीखोला माथिको चाहिँ अघि मैले भनेको थिएँ तपाईँहरूलाई, यो उतापट्टि चाहिँ यो डाँडा उता चाहिँ ठ्याक्कै सिन्धुपाल्चोक छ, अलि उता देखाएको छ दोलखा, अनि त्यो साइडमा त रामेछाप भइहाल्यो होइन। यो काभ्रे चारवटा जिल्लाको सङ्गम स्थलमा हामी आज आएका छौँ। यहाँ आएर नि हामी फर्क्यौँ काठमाडौँ। अब कति बजे पुग्ने थाहा छैन, 5 बज्न लाग्यो, 15 मिनट बाँकी छ। त्यति ठुलो ठुलो रुख छ। यो चाहिँ सिमलको बोट हेर्नुहोस् कति ठुलो छ होइन। विशेष गरी यो चाहिँ तामाङ बस्ती नै हो। ल बाटो पुरा यस्तो राम्रो दामी छ बाटो। यहाँ चाहिँ दैनिक चल्ने बसहरू अघि नै आइपुगिसकेको छ काठमाडौँदेखि। लगभग 2 बजे आइपुग्दो रहेछ एउटा बस, 3 बजे एउटा, 3:30 बजे एउटा। हामीले चाहिँ यो रुटमा आउने बस तिनवटा देख्यौँ। एउटा चाहिँ सानो सैलुङ हुँदै मासतिर जाने, अर्को किल्पु बगर, एउटा चाहिँ दर्गा, किल्पु बगरबाट पारिपट्टि रामेछापको दर्गा जाने गाडी देख्यौँ बस। अरनिको यातायात यो देख्नु भएको छ, जति पनि यो देख्नु भएको छ यो ठाउँ चाहिँ फेरि रामेछाप है पारी छ। रामेछापको सानो सैलुङ भनेर भनिन्छ है त। त्यो सिधा देखेको चाहिँ रामेछापको सानो सैलुङ एरिया। यो पर्यटकीय स्थल बनाउनको लागि चाहिँ चौरी देउराली सानो सैलुङ ट्र्याक भनेर चाहिँ यो बाटो पिच गरिएको हो, चाँडोभन्दा चाँडो पर्यटकको विस्तार होस् भनेर। यहाँ चाहिँ फेरि स्पेसल सुन्तला पाइन्छ। यहाँ सानो सैलुङ, पोडी, खापु, थापागाउँ, दोब्ला, त्यस्तै गरी टेक्सिङ, सुन्तलाको स्पेसल पकेट क्षेत्र।
दोरम्बा गाउँपालिकामा पर्छ। ल यहाँ हेर्न सक्छौँ हामी। अब यहाँ चाहिँ यहाँ कमरेडको एउटा सम्झना स्वरूप बनाइएको गेट, शहीद गेट। अब हामी यहाँबाट चाहिँ चौरी देउराली गाउँपालिकाको वडा नम्बर 3 माझी फेदा छोडेर हामी काठमाडौँतर्फ लाग्दैछौँ। ल यता यो काभ्रे, बिल्कुल काभ्रे। अब यहाँबाट हामी ओह्रालै ओह्रालो दोलालघाट झर्नेछौँ। यहाँ चाहिँ पुरा पिच भइसकेको छ, हेर्नुहोस् यस्तो बाटो छ तैपनि पिच। यहाँ चाहिँ ढलान जहाँ चाहिँ धेरै ओह्रालो छ, ग्रेडिङ अलिक मिलाएर हिँड्छ यो बाटो। अब हामीले भन्न त नमिल्ने होला, अब यो बाटोको इन्जिनियरहरूले कसरी बनाएको हो, पुरा ठाडै उकालो छ यहाँ चाहिँ फेरि हेर्नुहोस्। पर देखेको चाहिँ जुन डाँडा छ यो चाहिँ छेडा काभ्रेको। यतिखेर नि गाडी आइरहेछ, यस्तो धुलो खाँदै। धुलै धुलो हो। एक प्रकार भन्नु छ बाटो चाहिँ एकदम राम्रो। यहाँ त हिलोले चिप्लेर चाहिँ पुग्लुकै जाला कि जस्तो नि छ होइन मामा? ल हेर्नु त, बाफरे। अघि नै चिप्लो कहाँ यहीँ होइन, हिलो न हिलो छ नि। वाह, अब यहाँबाट जाने कहाँबाट भन्ने कुरो। हजुर माथिबाट जानु सक्छ त कि तलबाट जाने छ हेर्नु त। ए यहाँबाट त हिलो हिलो चोपो लेखामा। आमामा, यहीँ हो बिहान झन्डै पछारे भन्दै थियो हामी धुलीखेलमा स्लाइड। ए बाफरे, यस्तो चिप्लो छ नि मामा।